फाइनली साथीहरु, एसईको चाहिँ अब नतिजा कहिले प्रकाशित हुँदैछ भनेर चाहिँ राष्ट्रिय परीक्षा बोर्डको चाहिँ आधिकारिक केही यहाँ चाहिँ जानकारी आइसकेको छ। त्यो जानकारी म आजको यो भिडियोमा तपाईलाई जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा नयाँ आउँछ भने सब्सक्राइब गरेर पनि जोडिनुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा असार तेस्रो साता सार्वजनिक गर्ने गरी तयारी गरेको छ भनेको छ। भनेपछि अब असार तेस्रो साता भनेको चाहिँ तपाईँको चाहिँ 14 गतेभन्दा पछाडि सार्वजनिक गर्ने गरी तयारी गरेको छ। नियमित तालिका अनुसार असारको पहिलो साता नतिजा सार्वजनिक हुनुपर्ने भनेपछि असारको 6 गते चाहिँ सार्वजनिक हुनुपर्ने थियो, जुन कार्यतालिका अनुसार थियो। तर गत 20 चैतदेखि चाहिँ 29 दिन शिक्षकले आन्दोलन गरेको उत्तर पुस्तिकामा परीक्षण ढिला हुँदा न चाहिँ सार्वजनिक मितिमा पनि पछि सरेको छ, ढिलाइमा पुगेको छ भनेर भनिएको छ। शिक्षकहरूले 29 दिन जुन आन्दोलन गर्नुभएको थियो त्यसमा चाहिँ 2 दिन आवजात गर्दै समय गएको थियो, परीक्षण ढिला सुरु भयो। अब नतिजा तेस्रो साताभन्दा अगाडि सम्भव छैन भनेर चाहिँ नियन्त्रण डाक्टर गणेश प्रसाद भट्टराईले भनेपछि तपाईँको चाहिँ परीक्षा नियन्त्रणले नै भनिसकेका छन्। अब नतिजा चाहिँ तेस्रो साताभन्दा अगाडि सम्भव भएको छैन, शिक्षक आन्दोलनले गर्दा यो चाहिँ पछाडि हुन पुगेको भनेर भन्नुभएको छ। उनले भने उत्तर पुस्तिका परीक्षण अन्तिम चरणमा पुगेको उनले बताएका छन्। जुन परीक्षण जाँच गर्ने काम भइरहेको छ, लगभग लगभग सकिन लागिसकेको छ भनेर भन्नुभएको छ। बिहानदेखि बेलुकासम्म कर्मचारी खटाएर चाहिँ काम गरिरहेका छौँ। केही ठाउँमा परीक्षण पनि भइरहेको छ। सबै परीक्षण सकेपछि इन्ट्री रुजु गरेर त्रुटि नहुने गरी चाहिँ नतिजा सार्वजनिक गर्छौँ भनेर चाहिँ उहाँले भन्नुभएको छ। बिहानदेखि साँझसम्म त्यसमा चाहिँ कार्यरत कर्मचारीहरूले चाहिँ खटेर चाहिँ काम गर्नुभएको छ। अब केही ठाउँको चाहिँ परीक्षण चाहिँ भइरहेको छ। यसै परीक्षा गत 7 चैतदेखि सञ्चालन भएको थियो। परीक्षामा नियमिततर्फ 4,31,466 र ग्रेड वृद्धितर्फ 67,715 गरी जम्मा चाहिँ 4,59,183 विद्यार्थीहरू चाहिँ त्यसमा चाहिँ परीक्षामा सामेल भएका थिए। भनेपछि तपाईँले यो बुझ्न सक्नुहुन्छ कि अबको एसईको नतिजा चाहिँ तपाईँको चाहिँ असारको तेस्रो साता भनेपछि तपाईँको चाहिँ 14 गते, आगामी यो असारको 14 गते भन्दा चाहिँ पछाडि गएर तपाईँको चाहिँ 21 गतेको बिचमा आउनेछ, त्यहाँभन्दा अगाडि चाहिँ आउने छैन भनेर चाहिँ पछिल्लो चाहिँ आधिकारिक नै अब राष्ट्रिय परीक्षा बोर्डका चाहिँ परीक्षा नियन्त्रकले चाहिँ भनिसक्नु भएको छ। र तपाईँको चाहिँ अब असारको तेस्रो हप्ताभित्र चाहिँ तेस्रो हप्तामा चाहिँ आउनेछ तपाईँको चाहिँ नतिजा, जुन शिक्षक आन्दोलनले गर्दा केही ढिलाइ हुन पुगेको भनेर भनिएको छ, जुन वार्षिक कार्यतालिका अनुसार चाहिँ चल्न सकिएन भनेर भनिएको छ त्यो समस्याले गर्दा। सो साथीहरू, यति नै जानकारी थियो। थप जानकारीहरू तपाईँ माझ लिएर आउने नै छौँ। आजको भिडियो तपाईँलाई राम्रो लाग्यो भने लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोड्नुहोला। धन्यवाद, नमस्कार।